अनि अहिले।
तत्कालै मुटुको भल फेर्नुपर्ने भएको हुँदा हजुरहरू सबैसँग सहयोगको आग्रह गर्दछु। हजुरहरूको सानो सहयोगले कसैको ज्यान बच्न सक्छ। त्यसैले हजुरहरू सबैजनासँग सहयोगको अपिल गर्दछु। नबिर्सौँ, सेवा नै धर्म हो। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, ललितपुर जिल्ला भट्टेडाँडा गाविस वडा नम्बर 9 घर भई हालै पाटनमा बसोबास गर्दै आउनुभएकी 28 वर्षीय सूर्यकुमारी सुयालको मुटुको भल्भमा समस्या भएर तत्कालै मुटुको भल फेर्नुपर्ने भएको हुँदा हजुरहरू सबैसँग सहयोगको आग्रह गर्दछु। हजुरहरूको सानो सहयोगले कसैको ज्यान बच्न सक्छ। त्यसैले हजुरहरू सबैजनासँग सहयोगको अपिल गर्दछु। नबिर्सौँ, सेवा नै धर्म हो। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, ललितपुर जिल्ला भट्टेडाँडा गाविस वडा नम्बर 9 घर भई हालै पाटनमा बसोबास गर्दै आउनुभएकी 28 वर्षीय सूर्यकुमारी सुयालको मुटुको भल्भमा समस्या भएर तत्कालै मुटुको भल फेर्नुपर्ने भएको हुँदा।
र आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू, जो जसले जे जति सहयोग प्रदान गर्नुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यहाँहरूको घरमा सदाभर लक्ष्मीले वास गरून् र सीता भगवानले रक्षा गरून्, यहाँहरूको इच्छा आकाङ्क्षाहरू पुरा होस् भन्न चाहन्छु। र आउनुहोला, सहयोगी हात अगाडि बढाइदिनु होला। सच्चा सफा मन हिसाबले सहयोगी हात अगाडि बढाइदिनु होला। भगवान कृष्णले रक्षा गर्नुहुनेछ र तपाईँको घरमा सदाभर कृष्णले वास गर्नुहुनेछ र आत्मामा वास गर्नुहुनेछ। त्यसैले आउनुहोला, दुवै आँखाले हेर्न नसक्ने व्यक्ति हामीहरूलाई सहयोगी हात अगाडि बढाइदिनु होला। आज दैवले नजर दिएन, राज्यले वास्ता गरेन, के गर्नु? तपाईँहरूको दुःख दुविधा नलागोस् र सदाभर तपाईँको
28 वर्षीय सूर्यकुमारी सुयालको मुटुको भल्भमा समस्या भएर।
चेक चेक। श्री कृष्ण मन्दिरको माथि बस्नुभएका भोलन्टियर साथी तथा प्रहरी साथीहरू, श्री कृष्ण मन्दिरको माथि बस्नुभएका भोलन्टियर साथी तथा प्रहरी साथीहरू लाइनलाई एकबद्ध रूपमा अगाडि बढाइदिन हुन अनुरोध गर्दछौँ। र यस पावन अवसरमा पाल्नुभएका श्रद्धालु भक्तजनहरू, मन्दिर दर्शन गर्ने क्रममा तपाईँको साथमा कुनै पनि किसिमका छालाका सामग्रीहरू छन् भने कृपया भोलन्टियर साथीलाई जिम्मा लगाएर मात्र मन्दिरभित्र प्रवेश गरिदिनु हुन अनुरोध गर्दछौँ। र यदि तपाईँको साथमा कुनै पनि बहुमूल्य सरसामग्रीहरू छन् भने आफ्नो सामानको सुरक्षा आफै गरिदिनु होला र पाकेटमारदेखि होसियार रहनुहोला, पाकेटमारदेखि होसियार रहनुहोला। यस श्री श्रद्धालु भक्तजनहरूलाई यस मङ्गलटोलमा पाल्नुभएका श्रद्धालु भक्तजनहरूलाई यस मङ्गलटोल सुधार सङ्घ हार्दिक स्वागत व्यक्त गर्दछ। र यस पावन अवसरमा पाल्नुभएका श्रद्धालु भक्तजनहरू, श्री कृष्ण मन्दिरको दर्शन गर्ने क्रममा तपाईँलाई कुनै पनि किसिमका शारीरिक समस्याहरू देखिएमा तपाईँ प्राथमिक उपचारको लागि बयोदा हस्पिटलको शिविरमा पाल्न सक्नुहुनुहुन्छ। तपाईँ बयोदा हस्पिटलको शिविरमा पनि पाल्न सक्नुहुनेछ। यस पावन अवसरमा पाल्नुभएका श्रद्धालु भक्तजनहरू, तपाईँको दायाँ बायाँ बाँधिएका डोरीहरूलाई नतन्काइदिनु हुन अनुरोध गर्दछौँ। श्री कृष्ण जन्माष्टमीको पावन अवसरमा पाल्नुभएका श्रद्धालु भक्तजनहरू, तपाईँको दायाँ बायाँ बाँधिएका डोरीहरूलाई नतन्काइदिन हुन हार्दिक अनुरोध गर्दछौँ। र यस पावन अवसरमा पाल्नुभएका श्रद्धालु भक्तजनहरूलाई यस मङ्गलटोल सुधार सङ्घ हार्दिक स्वागत व्यक्त गर्दछ। मन्दिरको माथि धेरै खाली ठाउँ देखिएको हुनाले, कृपया लाइनलाई एक भएका प्रहरी साथीहरू, मन्दिरमाथि बस्नुभएका प्रहरी साथीहरू लाइनलाई एकबद्ध रूपमा अगाडि बढाइदिन अनुरोध गर्दछौँ। श्री कृष्ण जन्माष्टमीको पावन अवसरमा पाल्नुभएका श्रद्धालु भक्तजनहरू, यदि तपाईँलाई श्री कृष्ण मन्दिरको दर्शन गर्ने क्रममा कुनै पनि किसिमका समस्याहरू छन् भने तपाईँ ललितपुर महानगरपालिका वडा नम्बर 16 को शिविरमा सम्पर्क गर्न सक्नुहुनेछ। श्री कृष्ण मन्दिरको पावन अवसरमा पाल्नुभएका श्रद्धालु भक्तजन मन्दिरभित्र प्रवेश गरिदिन हुन अनुरोध गर्दछौँ। र मन्दिरभित्र छालाका सामग्रीहरू निषेधित गरिएको हुनाले कृपया तपाईँसँग भएका छालाका सामग्रीहरू हाम्रा भोलन्टियर साथीहरूलाई जिम्मा लगाएर मात्र मन्दिरभित्र प्रवेश गरिदिनु होला। यदि तपाईँको साथमा कुनै पनि बहुमूल्य तपाईँका पूजाको साधनहरूलाई राम्रोसँग मिलाएर मात्र मन्दिरभित्र प्रवेश गरिदिनु होला। यस पावन अवसरमा पाल्नुभएका श्रद्धालु भक्तजनहरू, भोलन्टियर साथीहरू तथा प्रहरी साथीहरू तथा स्काउटका साथीहरू लाइनलाई एकबद्ध रूपमा अगाडि बढाइदिन हुन अनुरोध गर्दछौँ। मन्दिरमाथि बस्नुभएका भोलन्टियर साथी तथा प्रहरी साथीहरू लाइनलाई अझै अगाडि बढाइदिन हुन अनुरोध गर्दछौँ। लाइनलाई अझै एकबद्ध रूपमा अगाडि बढाइदिन हुन अनुरोध गर्दछौँ। यस पावन अवसरमा पाल्नुभएका श्रद्धालु भक्तजनहरू, तपाईँलाई र छालाका सामग्रीहरू निषेधित गरिएको हुनाले मन्दिरभित्र प्रवेश गर्नुभन्दा अगाडि तपाईँले छालाका सामग्रीहरू हाम्रा भोलन्टियर साथीलाई जिम्मा दिएर मात्र मन्दिरभित्र प्रवेश गरिदिनु होला। मन्दिरमाथि बस्नुभएका प्रहरी साथीहरू तथा भोलन्टियर साथीहरू लाइनलाई एकबद्ध रूपमा अगाडि बढाइदिन हुन अनुरोध गर्दछौँ। लाइनलाई एकबद्ध रूपमा अगाडि बढाइदिन हुन अनुरोध गर्दछौँ। लाइनमा महिलाहरू नबसिदिन हुन पनि अनुरोध गर्दछौँ। महिलाको लाइनमा पुरुषहरू र पुरुषको लाइनमा महिलाहरू नबसिदिन हुन अनुरोध गर्दछौँ। यदि तपाईँहरूमध्ये कोही सशक्त बिरामी या हार्दिक स्वागत व्यक्त गर्दछ। र श्री कृष्ण मन्दिरको दर्शन गर्ने क्रममा तपाईँको साथमा रहेका कुनै पनि बहुमूल्य सरसामग्रीहरू छन् भने कृपया आफ्ना सामानको सुरक्षा आफै गरिदिनु होला र भोलन्टियर साथीहरूलाई लाइनलाई एकरूपमा अगाडि बढाइदिन हुन अनुरोध गर्दछौँ।
हुँदा यो संसार नै अन्धकार भएको छ। उपचारको निमित्त हजुरहरूसँग अनुरोध गर्छु। हजुरहरूको सानो सहयोगले मलाई जीवन जिउने हौसला मिल्ने जगतपुर आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा म कृष्ण थापाको नमस्कार।
श्री कृष्ण मन्दिरको भराइ कुहिरो भएको हुनाले, श्री कृष्ण मन्दिरको भराइ कुहिरो भएको हुनाले कृपया मन्दिर प्रवेश गर्ने क्रममा बिस्तारै अगाडि बढिदिन हुन अनुरोध गर्दछौँ।
घर आगलागी भई आगलागीमा परिदिए मेरै आँखाको नानी गुमेको हुँदा यो संसार नै अन्धकार भएको छ। उपचारको निमित्त हजुरहरू संसार नै अन्धकार भएको छ। उपचारको निमित्त।
श्री कृष्ण जन्माष्टमीको पावन अवसरमा पाल्नुभएका श्रद्धालु भक्तजनहरूलाई मङ्गलटोल
1 रुपियाँ।
1 रुपियाँ पनि बढी परेको छैन।